हेलो साथीहरू, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो यस WWE नेपाली इम्पायर च्यानलमा। आज हामी फेरि पनि अर्को भिडियो लिएर आइसकेका छौँ। तपाईँहरू सम्पूर्ण जानकारी होला, अब WWE मा अर्को नेक्स्ट पेपर भ्यू रहेको छ जसको नाम रहेको छ पे ब्याक पेपर भ्यू। र यो पेपर भ्यूमा कसले विजय हासिल गर्नेछ, कुन कुन म्याच रहनेछ, आजको यस भिडियोमा हामी सम्पूर्ण चर्चा गर्नेछौँ। यदि तपाईँहरू यस्तै नयाँ नयाँ अपडेट जानकारी हुन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस्त साथीहरू, आजको भिडियोलाई अब हामी ढिलो नगरिकन सुरु गरौँ। पेब्याक पेपर भ्यू अन्तर्गत हामी अहिले फिक्स भएका म्याचहरूको बारे कुरा गरौँ, जहाँ म्याच रहेको छ बेली सासा भर्सेस नाया ज्याक्स र साइना बेजलर बिच गएको। हामी रमा हेर्न सक्दछौँ कि सासा बैंक बेली भर्सेस नाया ज्याक्स र साइना बेजलर बिच मनमुटाव भएको हामी देख्न सक्दछौँ, जहाँ यही कुरालाई हेर्न सक्दछौँ कि पे ब्याक यो पेपर भ्यूमा WWE वुमन ट्याग टिमको लागि यो म्याच रहनेछ है त साथीहरू। यसै गरी अर्को म्याचको कुरा गरेर अर्को म्याच रहनेछ ऱ्यान्डी ओर्टन भर्सेस किथ ली। यो म्याचको बारे कुरा गर्नु पर्दाखेरि गएको रमा हामी हेर्न सक्दछौँ कि ऱ्यान्डी ओर्टन र किथ ली बिचको म्याच भएको थियो, जहाँ ड्रु म्याकिन्टायरले इन्टरफेयर गरेर किथ लीले हार्नु परेको थियो डिस्क्वालिफिकेसनको कारणले गर्दाखेरि। र यो म्याचको बारे कुरा गर्नु पर्दाखेरि आउने सन्डे पेब्याक पेपर भ्यूमा यो म्याच रहनेछ। तपाईँलाई के लाग्छ, यो म्याचमा कसले विजय हासिल गर्छ होला? मेरो विचार बताउनु पर्दाखेरि ड्रु म्याकिन्टायरले यो म्याचमा इन्टरफेयर गरेर यो फेरि म्याच डिस्क्वालिफिकेसन हुनेछ जस्तो लाग्छ। तपाईँले आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ है त साथीहरू। अर्को म्याचतिर जाउँ। WWE को नेक्स्ट PPV मा अर्को म्याच रहनेछ युनाइटेड स्टेट च्याम्पियनसिपको लागि अपोलो क्रू भर्सेस बबी लास्ली। हामी हेर्न सक्दछौँ गएको समरस्ल्याममा अपोलो क्रुले MVP लाई हराएका थिए र त्यस पछाडिको पेब्याक PPV मा अब म्याच रहनेछ बबी लास्ली भर्सेस अपोलो क्रू। यो म्याचको प्रेडिक्सन गर्नुपर्दाखेरि तपाईँलाई के लाग्छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र मेरो विचारमा अपोलो क्रुले यसमा विजय हासिल गर्छन् जस्तो लाग्छ। त्यहाँ विभिन्न हर्ट बिजनेसका मेम्बरहरू हुनेछन्, तापनि विभिन्न कारण म देख्दछु कि जहाँ Apollo Crew United State champion जित्छन्। अर्को म्याचतिर जाउँ। अर्को म्याच रहनेछ WWE युनिभर्सल च्याम्पियनसिपको लागि, जहाँ ट्रिपल थ्रेट म्याच रहनेछ। करेन्ट च्याम्पियन हुनुहुन्छ WWE universal champion Finn versus Roman Reigns versus Braun Strowman. यो तिनजना रेसलरको बिच पेब्याकमा हामी देख्न सक्दछौँ कि युनिभर्सल दाउमा रहनेछन् र यो म्याच मलाई लाग्छ एकदम इन्ट्रेस्टिङ र सबैलाई इन्टरटेनमेन्ट दिने खालको हुनेछ। यो म्याचको बारे कुरा गर्नुपर्दाखेरि गएको समरस्ल्याममा हेर्न सक्दछौँ जब ब्रोन स्ट्रोमन र फिन बिचको म्याच भइरहेको हुन्छ तब रोमन रेन्सले आफ्नो लामो समय पछाडि रिङमा रिटर्न गरेर द फिनमाथि आफ्नो स्पियरद्वारा हमला गर्दछन्। यो म्याचको लागि म धेरै एक्साइटेड छु। तपाईँहरू कति उत्साहित हुनुहुन्छ र यो म्याचमा कसले विजय हासिल गर्छ तपाईँले आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ है मेरो साथीहरू। म लाग्छु यसमा भर्खरै द फिनले टाइटल जितेको कारणले गर्दाखेरि यसमा विजय हुनेछन् द फिन। अब लागौँ पेब्याक पेपर भ्यू अन्तर्गत अनफिक्स म्याचेसको बारेमा, जुन म्याचेस हुन सक्दछन्। नम्बर वानमा रहेको छ म्याच किङ कोर्बिन भर्सेस म्याट रिडल बिचको। गएको स्म्याकडाउनदेखि नै हामी हेर्न सक्दछौँ कि म्याट रिडल र कोर्बिन बिच एउटा टक्कर परिरहेको छ। मलाई लाग्छ पेब्याक पेपर भ्यूमा यी दुई रेसलर बिचको म्याच पनि हुनेछ। तपाईँ कति हेर्न चाहनुहुन्छ यो म्याचको बारेमा आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त साथीहरू। यसै गरी अर्को म्याच रहन सक्नेछ इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि, जहाँ भर्खरै करेन्ट च्याम्पियन हुनुभएको छ जेफ हार्डी, जहाँ एजे स्टाइललाई जेफ हार्डीले हराएका थिए स्म्याकडाउनमा। यी दुई रेसलर बिचको फ्युड यतिमै सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दाखेरि पेब्याक पेपर भ्यू अन्तर्गत इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि यो म्याच हुने मलाई जहाँसम्म लाग्छ 100% पक्का छ। तपाईँ कतिजना तयार हुनुहुन्छ यो म्याचेस हेर्नको लागि र तपाईँ कसको सपोर्टमा हुनुहुन्छ तपाईँले लेख्न सक्नुहुनेछ है त साथीहरू। यो म्याच हुने लगभग लगभग पक्का छ जस्तो मलाई लाग्छ। मेरो सपोर्ट रहेको छ जेफ हार्डीको लागि। यसै गरी अर्को म्याच हुन सक्नेछ बिग ई भर्सेस सेमस। यो म्याच पनि लगभग लगभग पक्का जस्तो मलाई लाग्दछ, जहाँ बिग ई र सेमस बिच गएको स्म्याकडाउनदेखि नै एउटा फ्युड चलिरहेको छ। यसै कारणले गर्दाखेरि मेरो विचारमा यदि यो म्याच भए पनि एकदम राम्रो र असल हुनेछ जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि फ्यान्सहरूलाई यसले राम्रो इन्टरटेनमेन्ट दिन सक्नेछ।
यो म्याच हुने पनि लगभग लगभग पक्का भएको छ। अर्को म्याचको कुरा गर्नु पर्दाखेरि अर्को म्याच हुन सक्नेछ एलिस्टर ब्ल्याक भर्सेस केभिन ओवन बिचको, किनकि रमा हामी हेर्न सक्दछौँ कि केभिन ओवनमाथि एलिस्टर ब्ल्याकले आक्रमण गर्दछ र यो म्याच पनि लगभग लगभग हुन्छ जस्तो मलाई लाग्छ है। साथीहरू, तपाईँलाई के लाग्छ यी कुराहरूमा तपाईँले बताउन सक्नुहुन्छ। पेब्याक पेपर भ्यूको कुरा गर्नु पर्दाखेरि तपाईँले यो अगस्त 31 सोमबारको दिन तपाईँले नेपाली समय अनुसार 4 बजेर 45 मिनट जाँदाखेरि तपाईँले यो सो हेर्न सक्नुहुनेछ। तपाईँले सोनी 10-1 10-2बाट तपाईँले यो हेर्न सक्नुहुनेछ। तपाईँले यो मात्र नभएर मोब्रो एउटा एप्सहरू डाउनलोड गरेर तपाईँले लाइभ पनि हेर्न सक्नुहुनेछ है त साथीहरू। हस् त, आजलाई डब्लुडब्लुईसँगको भिडियो यति नै। यतिन्जेल साथ सहयोग तपाईँको मायाको लागि धन्यवाद दिन चाहन्छु। हामी अर्को भिडियो छिट्टै लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि good bye bye, take care है त साथीहरू।